Hello guys, welcome back to my new channel. र आजको ब्लग एकदम फिटनेसको बारेमा छ र पुसअपको बारेमा कन्टेन्ट छ। र पुसअप म चाहिँ रिजल दाईबाट सिक्दैछु। सो रिजल दाईले मलाई सिकाउँदै हुनुहुन्छ। सो पुसअप कसरी राइट वेमा गर्ने हो भनेर चाहिँ म आजको त्यो हल्का तपाईँहरूलाई लेसन नि देखाउँछु। सो म नि सिक्छु, तपाईँहरूलाई नि सिकाउनु छु। हेर्दै गर्नुलाई त अन्तिमसम्म के कस्तो हुन्छ। सो म रिजल दाईतर्फतिर गएँ त।
नमस्कार हजुर, मेरो सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एउटा कुरा म के भन्न चाहन्छु भने मेरो एकजना भाइ छ, उहाँ भाइले चाहिँ हल्का फिजिकल सिकाउनु पर्यो भनिरहेछ। खासै म जान्ने मान्छे चाहिँ होइन र आफ्नो फिजिकल फिटनेसको लागि, आफ्नो जिउको लागि, आफ्नो हेल्थको लागि हेरेर उहाँलाई सिकाउन चाहन्छु। सुरुमा के गर्नु पर्यो भने फिजिकल गर्नुभन्दा अगाडि हामीले चाहिँ वार्मअप गर्नुपर्ने हुन्छ। डेमो देखाइदिन्छु। सुरुमा तपाईँको हातहरू यसरी हल्लाउने, हातहरू, किनभने हाम्रो यो नसहरू तलमाथि एकदम तलमाथि चल्न पर्ने हुन्छ।
ए
अब हामीले पुसअपको बारेमा, पुसअप तपाईँको चाहिँ सिधा अलिकति यो सोल्डर सिधा, यो सिधा हुनुपर्छ। तपाईँको अलिकति यस्तो गरेर गयो भने हाम्रो यो चाहिँ यो प्रब्लम हुन्छ। तपाईँको पुसअप गर्दाखेरि चाहिँ तपाईँको यसरी हात सिधै राखेर यसरी यसरी गर्नु भएन, यसरी गर्नु भएन, यसरी हल्का सिधा सिधा गरेर यसरी तपाईँको पुसअप यसरी हान्नुपर्छ।
ए सिधा गर्नुभयो त होइन?
तपाईँको योगा स्टाइलको एक्सर्साइज यस्तै गर्न सक्नुहुन्छ तपाईँले।
ए यस्तो पनि गर्न मिल्यो हुन्छ।
यो चाहिँ तपाईँको पेटका लागि है। नेक्स्ट पनि तपाईँको फेरि अर्को पनि तपाईँको यो पनि पेटको लागि हो, यो अलिक गाह्रो हुन्छ। यो पनि यसरी।
अच्छा ल त्यो त म त हुन्न त्यो त। ल म त दाइले सिकाउनु भयो, एकछिन हल्का नोट गरेको अनुसार पहिला वार्मअप, त्यसपछि पुसअप यसरी
नेक्स्ट
यस्तो।
वाह, भाइको बडी चाहिँ यस सिक्स प्याक छ क्या, यस
ए छैन अलिअलि
प्याक निस्किँदैछ।
यस्तो जम्प नि हुनु पऱ्यो होइन त?
यस
कतिसम्म गर्नुपर्छ यस्तो चाहिँ?
होइन, जति सक्दो गर्ने, तपाईँले कति सक्नुहुन्छ सक्दो गर्ने हो।
ल कस्तो राख्नु पऱ्यो खुट्टा?
सिधा तनक्क तन्काएर
यस्तो त नि मेरो हात चाहिँ अलिक बाङ्गो भयो।
ल।
यतिको सिधा होइन बडी
ओके, 1 2 3 गो।
यसरी।
यस, गुड, एक्सलेन्ट, यस। अरे वाह, अरे वाह, गुड। यस,
सास के गर्नुपर्छ? सास
सास फाल्ने, यस, गुड गुड,
एकछिन दाइ
ओके, यस, गुड। अब नेक्स्ट,
यहाँ त्यस्तो हुनु पऱ्यो होइन त। अब त किङ कोब्रा स्ट्रेचिङ होइन, तपाईँले सिकाएको अनुसार कतिसम्म दाइ?
नेक्स्ट, गुड गुड गुड। ल
दाइले यस्तो नि गर्नुभएको थिएन।
नेक्स्ट, अलिक ढाड सिधा, यता फेस यता हेरेर अलिकति यता,
यता
अलिकति मजाले अलि
अनि मजाले होइन दाइ
स्वाट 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 खुट्टा तान्नु न।
यसो सट्टै। यो एप्सको लागि हो, पेट लास्टै दुखिरहेको
पेटको लागि त हो, त्यही त नि, त्यसको लागि हो त। ल हो त्यसरी। ल फास्ट, अलिक छिटो छिटो छिटो। हो त्यसरी। अलिक फास्ट, अलिक सिधा सिधा।
सिधा होइन?
अलिक सिधा गर्नु, बोरी सिधा फुत्त उता फाल्ने खुट्टा। हो त्यसरी हो।
बाहिर देख्नु होला, दाइले सिकाएको अनुसार चाहिँ मैले गरेको थिएँ। सो मैले वान टाइममै मिलाइदिएको थिएँ, किनभने दाइसँग पहिला नै सिकिसकेको छु।
यसरी हान्नु,
सो अब दाइ र म कसरी दाइ?
यसरी यसरी हान्नुपर्छ क्या। यो उदी चाहिँ अलिकति कि यहाँ यस्तो राखेर
अच्छा।
यसरी होइन, यसरी अलिक फास्ट हान्ने कि
ए अच्छा अच्छा। दाइ र मैले के च्यालेन्ज भने दाइसँग म एकचोटि च्यालेन्ज गर्न जान्दा मेरो एउटा यो तपाईँसँग मेरो त अब दाइसँग म त सक्न त सक्दैन, त्यो पनि एटलिस्ट ट्राई चाहिँ गर्छु। दाइसँग म पुसअप हान्छु, कति हुन्छ हेरौँ। अब हुन त दाइ त अब पहिल्यै अब ब्रिटिस अब एउटा ट्रेनिङ सेन्टर गुरुजी हो, तपाईँलाई थाहा छ कि नै। तर एकचोटि दाइसँग चाहिँ एकचोटि त्यो लास्ट फुल एन्ड फाइनल एकचोटि म च्यालेन्ज दाइ र म यो दिदीसँग पक्राइदिन्छु, दिदीले क्यामराम्यान गर्नुहुन्छ। सो दाइ र म ल है त, म दिदीलाई एकचोटि सोध्छु, दिदी दिदी एकचोटि समातिदिनु त दाइ र मेरो पुसअप च्यालेन्ज मात्र। हाम्रो दिदी हाम्रो अमिता दिदी क्यामराम्यान। ल है दिदी, ल दिदी दिदी क्यामराम्यान खतरा।
अलिक सिधा
सिधा दाइ कस्तो यस्तो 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 हुनु पऱ्यो।
सिधा है त। ल 1 2 3 गो।
ल ल ल 5 दिदी गर्नु, 6 7 9
मलाई पढ्नै आउँदैन।
16 17 9 20 20 20 भयो 25 भागे।
भयो भयो यति
ल गाइस, हल्का हारे जस्तो फिलिङ नै भइरहेछ, तर हल्का जिते जस्तो नि फिलिङ भइरहेछ, तर भिडियोमै थाहा पाइसक्नु होला। ल त एकदम धन्यवाद, आज मलाई यति सिकाइदिनु भयो। सानो कुरा एकदम राम्रो, यो हेल्दीको लागि एकदम राम्रो हुन्छ होइन दाइ?
एकदम।
एकदम राम्रो हो। सो आजको लागि भ्लग यति नै। दाइ जाने बेला केही भन्न चाहनुहुन्छ फिटनेसको? यो मान्छेहरूलाई किन जरुरी छ एउटा छोटो मिठो?
फिटनेसको बारेमा भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो आफ्नै कसैले देखाउनको लागि होइन, र हाम्रो आफ्नै फिटनेसको लागि, आफ्नो जिउको लागि, हाम्रो हेल्थको लागि भन्न चाहन्छु म।
होइन, हेल्थको लागि। ओके ल गाइस, अर्को भ्लगमा छिटो भेट्नेछ।
बाई।
मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye.